यो रहरको सहर हो, यो करको सहर हो। समुद्र पारीको देशको भिजा मेरो हरियो राहदानीमा ड्याम्म लागेको दिन मेरा सपनाहरू पनि बिस्तारै भर्याङ उक्लेको थियो। पहिलो पटक खुसी र पीडाको आँसुको घुट्को लिँदै आमाको माया र बाको आशिष थापेर काठमाडौँ सहर छिरेको थिएँ हवाईजहाज चढ्न। सबै रङ्गीन सपनाहरू मेरा खाली खाली विपनामा घोलेर पहिलो पटक बडेमानको हवाईजहाज चढेर हुइँ गर्दा डलर ओछ्याएर निन्द्रा पुर्याउने सपनाहरू पनि पहिलो पटक बुइङ्गल चढेको थियो हुइँ हुइँ गर्दै। यो रहरको सहरमा, यो करको सहरमा मेरै आँगनदेखि, यो रहरको सहरमा, यो करको सहरमा मेरै आँगनदेखि भाँडाकुँडी खेल्दा खेल्दै खेल्दा खेल्दै जुठा भाँडा माझ्न पो आइपुगेछु। भाँडाले भाडा तिर्न, भाँडाले भाडा तिर्न, कोठा भाडा तिर्न, ट्रेन भाडा तिर्न, कलेज भाडा तिर्न, भाँडै भाँडाको थातले फुरफुरोमा हात राखेर काँडै काँडाको भारी ऋण बोकेर म मुगलान होइन। यो रहरै रहरको देश छिरेको, यो करै करको देश छिरेको, यी गगनचुम्बी महलहरूको सहरसँगै आफू र आफ्नो पहिचान कतै अग्लिन्छ कि भनेर। तर तातो पसिनाले पग्लिँदा पग्लिँदा मेरा विपनाहरू पनि थोरै भाउमा बेचेर मेरा केही सपनाहरू डलरमा किनेको छु। यो रहरको सहरमा, यो करको सहरमा मैले बा आमाको कैयौँ आशा र भरोसाहरू त्यही पारी पाखामा छोडेर पुरा नहुने सयौँ स्वार्थहरू ओढेर यो बिरानो बाटो हिँडेको छु, यो बिरानो बाटो हिँडेको छु।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahore Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामी अलिकति साहित्यिक कुराकानी गर्दैछौँ कार्यक्रममा र खास गरी भन्ने हो भने विदेशमा बसेर नेपाली साहित्यको संरक्षण र सम्वर्धन गर्न अथवा नेपाली साहित्यको विभिन्न विधाहरूमा कलम चलाउन त्यति सजिलो छैन। विभिन्न कारणले, विभिन्न बाध्यताले, परिस्थितिले अथवा रहरले पनि विदेशीका नेपाली दाजुभाइ दिदी बहिनीहरू पनि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट नेपाली भाषा साहित्यको संरक्षण सम्वर्धन गर्ने र नेपाली भाषामा गीत, कविता, गजल अथवा कुनै न कुनै माध्यमले कलम चलाउने क्रम बढेको छ। यो नेपाल र नेपालीका लागि एउटा सुखद पक्ष पनि हो। त्यही क्रममा अस्ट्रेलियामा झन्डै एक दशकभन्दा लामो समयदेखि बसोबास गर्दै आउनुभएकी एकजना कवयित्री र गीतकारलाई आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ र उहाँको यो साहित्यिक यात्रा र उहाँको साहित्यिक खुराकहरू पनि पस्किने कोसिस गर्नेछौँ। ढिला नगरिकन आजकी हाम्री अतिथि गीतकार कवयित्री श्वेता मैनालीजीलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, लाहुरे टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म श्वेता मैनालीको हार्दिक नमस्कार।
अघि नै ब्याकग्राउन्डमा थोरै भने जस्तै होइन, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ 11 वर्षदेखि लगभग, सानैदेखिको रुचि होला साहित्यमा कलम चलाउने, साहित्यमा लाग्ने, तर विदेशमा बस्दाखेरि पनि अब यसलाई निरन्तरता दिएर कविताहरू लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ।
हजुर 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 हजुर।
यो कसरी सम्भव भयो, कसरी गरिरहनु भएको छ?
सायद प्यासन भन्ने चिज नै त्यस्तै हुन्छ जस्तो लाग्यो। जति व्यस्तताको बावजुद पनि प्यासनको लागि चाहिँ समय निक्लिन्छ निक्लिन्छ भन्ने चाहिँ मैले अनुभव गरेँ यहाँ आएपछि। नेपालमा त अब धेरै कुराहरूमा सहज पनि थियो, यहाँ आएपछि चाहिँ मलाई अलिकति सुरुमा गाह्रो पनि भयो त्यो टाइम म्यानेजमेन्ट गर्नको लागि। पछि चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि, त्यो सहज हुँदै गयो। अहिले पनि म हजुर सानैदेखि भन्नाले
सानैदेखि लेख्नुहुन्थ्यो भनेको तपाईँलाई सम्झना भएसम्म चाहिँ कहिले तपाईँले पहिलोपटक कविता गीत लेख्नु भएको थियो होला?
म कक्षा 4-5 सायद क्लास 4-5 तिर होला। स्कुलबाट हरेक शुक्रबार चाहिँ बाहिर प्रोग्रामहरूमा स्कुलको स्टुडेन्टलाई लैजाने त्यो चलन थियो। त्यसमा चाहिँ प्रायः जस्तो सधैँ सहभागी हुन्थेँ, कविता, वक्तृत्व कला, वाद विवाद प्रतियोगिताहरूमा सधैँ प्रायः जस्तो फर्स्ट भएर आउँथेँ।
ए
त्यसले नै सायद मलाई एउटा प्रेरणा मिल्यो।
अनि स्कुल जीवन, कलेज जीवनतिर त अझै हुन्छ नि अरू प्रेमपत्रहरू लेख्ने चलन हुन्छ, त्यस्तो भयो कि भएन?
हजुर, भएन, कविताहरू लेखेँ सधैँ।
कविताहरू
हजुर, प्रेमपत्र लेख्नेतिर पनि यो पनि कविता सबै प्रेमै प्रेमको, त्यही भएर प्रेम बस्ती छ।
कि कविताकै माध्यमबाट हो?
म बढी प्रेम सम्बन्धी लेख्न रुचाउँछु।
हजुर,
मेरो गीतहरू पनि त्यस्तै त्यस्तै नै छ। त्यसलाई नै अब प्रेमपत्र भन्न चाहिँ अलि नमिल्ला।
नमिल्ला होइन।
हजुर
अनि अब स्कुलदेखि नै तपाईँले भने जस्तै लेख्नुभयो, पछि नेपालमा आउँदा पनि केही लेख्नुभयो, त्यसपछि विदेशतिर आउनुभयो।
हजुर
अनि यहाँ आएपछि पनि अब पहिलादेखि नै लेखिरहेको रुचि पनि भएको, प्यासनले बढी काम गरे होला होइन? प्यासन नै त भन्नु पऱ्यो नि होइन, अरू के छ यसमा?
हजुर, अब प्रोफेसन एकतिर भयो, प्यासन एकतिर भयो, तर आफ्नो प्यासनको लागि चाहिँ आफू जति व्यस्त भए पनि त्यो समय निक्लिने रहेछ। त्यसरी नै मैले लेख्न निरन्तरता दिँदै गएँ।
अब अहिले पछिल्लो समयसम्म आइपुग्दा चाहिँ तपाईँले अब कृतिको रूपमा प्रकाशित पनि गर्नुभएको छ होइन, कविता सङ्ग्रह अनि गीतहरू पनि रिलिज भइसकेका छन्।
हजुर। हजुर।
सुरुमा चाहिँ जस्तो यो प्रकाशित गर्ने सन्दर्भमा प्रकाशकहरू भेटाउन गाह्रो हुन्छ भन्ने कुराहरू पनि आउँछ नयाँ सुरुमा होइन, त्यो कुरामा केही कठिनाइ भयो कि भएन तपाईँलाई?
हजुर। कस्तो भन्दा मैले कविता चाहिँ पहिलेदेखि लेख्थेँ, अब स्कुलदेखि नै। अनि पछि चाहिँ अब फेसबुक, पहिला सोसियल मिडियाहरू पनि थिएन, जब सोसियल मिडियाहरू आयो, फेसबुक आयो, त्यसपछि मैले मेरो कविताहरू पोस्ट गर्न थालेँ।
हजुर।
अनि मलाई चाहिँ अब साहित्यकार, अब लेखक लेखिकाहरूले के सजेस्ट गर्नुभयो भने फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि भन्दा पनि आफूले लेखेको कविताहरू चाहिँ एउटा कृति बनाएर निकाल्यो भने कलेक्सन हुन्छ, तिम्रो कविताहरू पनि हराउँदैन होइन, सेफ पनि भयो भनेर अनि सजेस्ट गर्नुभयो।
हजुर।
अनि मैले नेपालमा, मलाई गाह्रो भएन नेपालमा पब्लिसरलाई रिक्वेस्ट गर्न र पब्लिस गर्न त्यति गाह्रो भएन।
अनि गीतहरूको सन्दर्भमा चाहिँ कतिको गाह्रो भयो?
गीतहरू चाहिँ कस्तो भयो भने मेरो सुरुवात, गीतको सुरुवात नै म पहिला गीत लेख्थिनँ अनेस्टली भन्नुपर्दा, कविताहरू, निबन्धहरू, वाद विवाद, वक्तृत्व कलाहरू मात्रै गर्थेँ, गीत लेख्थिनँ नेपाल हुँदा।
ए।
यहाँ आएपछि चाहिँ मैले कविताहरू पोस्ट गर्ने क्रममा चाहिँ मेरो मित्र शिवजी, शिव परियारजी हो, नेपालको सुप्रसिद्ध गायक, उहाँले चाहिँ तिम्रो कविताहरूमा चाहिँ गीत पनि बनाउँदा पनि मिठो सुनिन्छ, एउटा गीत लेख भनेर रिक्वेस्ट गर्नुभयो।
ए।
अनि उहाँको रिक्वेस्टमा मैले एउटा गीत लेखेको थिएँ, लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी भन्ने, यो लङ डिस्टेन्स रिलेसनसिपको। अनि त्यो फर्स्ट गाना नै उहाँले यति मिठो कम्पोज र उहाँको भोकल त त्यसै पनि मिठो छ, यति मिठो कम्पोजमा त्यो गाना रिलिज भयो। मैले चाहिँ एकदमै राम्रो फिडब्याक पाएँ त्यो गानाको।
ए।
अनि त्यसपछि चाहिँ अनि मैले गीत पनि लेख्न सक्ने रहेछु, मेरो गीतहरू पनि राम्रो हुने रहेछ भनेर मलाई एउटा त्यो इन्करेजमेन्ट भयो। त्यसपछि चाहिँ लगातार उहाँसँग नै मैले अरू तिनवटा गीतहरू गरेँ, अस्ति मात्रै रिलिज भयो एउटा। अनि अब अर्को चारवटा पाँचवटा अर्को एकजना, हजुर।
अहिलेसम्म चारवटा गीतहरू, पाँचवटा रिलिज भइसकेको छ। भनेपछि पहिला कविता लेख्नुहुन्थ्यो, पछि यो परिस्थितिहरूले अघि भने जस्तै गीत लेख्ने सम्मको यात्रा तपाईँको तय भयो, अहिले गीत रिलिज पनि भइसक्यो।
हजुर हजुर, अस्ति मात्रै पनि मैले एउटा कविता पोस्ट गराएको थिएँ, एउटा अलि एक महिना अगाडि जस्तो, तारा टिपेर माला लाउँछु भन्थे, जुन झिकेर शिर सजाउँछु भन्थे भन्ने एउटा कविता पोस्ट गरेको थिएँ। नेपालको एकजना कम्पोजरले चाहिँ त्यसलाई एकदमै राम्रो लागेर म गीतमा कम्पोज गर्छु है भनेर भन्नुभयो।
ए,
हुन्छ भने उहाँले कम्पोज गरेर पठाउनु भयो। साँच्चै राम्रो गीत कम्पोज गरेर राख्नु भएको छ, त्यो कम्पोज भइसक्यो।
कम्पोज भइसकेको छ।
हजुर, त्यसरी चाहिँ अब मेरो शब्दहरू चाहे कविता होस् चाहे गीत होस्, त्यसलाई जसरी म्युजिक दिन सकिन्छ, अनि त्यो उत्प्रेरणाहरू पाइरहँदा चाहिँ मलाई लेखिरहँ, गीत पनि लेखिरहँ, राम्रो हुने रहेछ, अझ पब्लिकमा अझै धेरै राम्रोसँग पुग्न सकिने रहेछ भन्ने महसुस भयो।
ठिक छ। अब गीतको त सानो टुक्राहरू सुन्यौँ हामीले, तपाईँले लेख्नुभएको प्रकाशित कृति पनि छ होइन, प्रेम बस्ती, त्यहाँबाट एउटा तपाईँलाई सबै मन परेको छ, हामीलाई पनि मनपर्छ होला, त्यो मध्ये छानेर तपाईँले सुनाउनु पऱ्यो भने एउटा सुनाइदिनुहोस् न हामीलाई।
प्रेम बस्ती, हजुर। हजुर, यो प्रेम बस्तीको मैले यहाँ सिडनीकै प्रोग्रामहरूमा दुई चार ठाउँमा धेरैचोटि वाचन पनि गरिसकेको छु, मैले राम्रो प्रतिक्रिया पनि पाएकी छु। यहीँ आएर लेखेको कविता हो। तपाईँ हामी सबैजना नेपाल छोडेर विदेश आएका छौँ होइन, सबैको मनमा विदेशीका, हजुर, सबैजनाले चाहिँ एउटा मनको अन्तरकुनामा जहिले पनि हुन्छ कि म मेरो देश फर्किनुपर्छ, म मेरो देश फर्किनुपर्छ भन्ने त्यो भाव फर्किनु सके पनि नसके पनि त्यो भावनालाई समेटेर कविता लेखेकी थिएँ।
विदेशीका नेपालीहरूको भावनालाई समेटेर लेख्नुभएछ त्यसो भए।
कविताको शीर्षक छ म फर्किनुपर्छ अरे। रहर र करको बिचमा रहेर मैले देश छोड्दा, रहर र करको बिचमा रहेर मैले देश छोड्दा मेरी आमाले लगाइदिएको रातो अक्षताको डोब अझै छ झैँ लाग्छ। राम्रो गरेस् भनेर मेरा बाले पहिराइदिएको सयपत्रीको मालाको सुवास अझै मगमगाए जस्तो लाग्छ। मैले मेरो आँगन छोडेँ, घर छोडेँ, देश छोडेँ। मैले मेरो आँगन छोडेँ, घर छोडेँ, देश छोडेँ, मैले बा आमा छोडेँ। हो, मैले बा आमा छोडेँ, रहरै रहरको बिचमा, करै करको बिचमा मैले आफ्नो भन्ने सबै छोडेर आएँ।
वाह वाह,
मलाई प्रिय नलागेको होइन त्यो आँगन, मलाई प्रिय नलागेको होइन त्यो आँगन, मैले एक फुट्टे खेलेको आँगन हो त्यो, पल्ला घरेसँग गट्टा खेलेको बलेनी हो त्यो, दुई चुल्ठीहरूसँग थुप्रिएर भाँडाकुँडी खेलेको गोठ हो त्यो। मलाई प्रिय नलागेका होइनन् मेरा बाआमा। दिनभरि बरालिएर घर आउँदा ए भोको पेटलाई घर चाहियो भन्ने बाको थर्काई, आ कति कराउनुहुन्छ खाने बेलामा पनि भन्ने आमाको चेप्र्याई मेरो जीवनकै मिठो दुई दशक थियो। त्यही दुई दशक प्रिय नलागेर होइन मैले मेरो आँगन छोडेको, घर छोडेको, देश छोडेको। त्यही दुई दशक प्रिय नलागेर होइन मैले मेरो आँगन छोडेको, घर छोडेको, देश छोडेको। हो, रहरै रहरले छोडेँ, रहरै रहरले छोडेँ, करै करले छोडेँ। मलाई ठुलो रहर थियो, मलाई ठुलो रहर थियो पक्की घरको, मलाई ठुलो रहर थियो बालाई नयाँ बरको, मलाई कर थियो बाको भएको एक टुक्रा खेत निखन्ने, मलाई कर थियो म मुनिका सबैलाई दुई छाक चोह गर्ने। मैले रहरै रहर करै करको बिचमा रहेर, हो मैले रहरै रहर करै करको बिचमा रहेर मेरो देश छोडेँ। छोडेको नि अर्को एक दशक भएछ, छोडेको नि अर्को एक दशक भएछ। पक्की घर पनि भो, नयाँ बरको नि भो, बाको एक टुक्रा खेत मैले बिगाहा बनाएँ, पैसो पैसो जोडेर बाको शरीर बनाएँ, म मुनिका सबैको बिहे धुमधामले गराएँ। मैले मेरो देश छोडेर देशको एक टुक्रा बनाएँ। यसपाला त बाको ओखतीले पनि कामै नगर्ने भो अरे, आमाको त झन् एक पाखै नचल्ने भो अरे। बिहे गरेर गएकालाई घर छोडेर बा आमा हेर्न आउन नमिल्ने भो अरे। मैले जेका लागि देश छोडेँ त्यसको मूल्य अब नहुने भो अरे। जसको भुइँ चढेर मैले संसार निहालेँ उसका लागि आज प्रदेश र पैसा होइन, मेरो साथ अमूल्य छ अरे। जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसी सम्झेर मैले मेरै देश फर्किनुपर्छ अरे। मैले ताते ताते गरेको आँगन, मैले ताते ताते गरेको आँगन र ताते ताते गराइएका औँलाहरूको सापटी फिर्ता गर्न मैले मेरै घर फर्किनुपर्छ अरे। बा आमा, म तिम्रै सन्तान हुँ भनेर आवाज दिलाउन म मेरै आमाको काख फर्किनुपर्छ अरे, म मेरै देशको काख फर्किनुपर्छ अरे।
धेरै धेरै धन्यवाद, निकै निकै राम्रो रहेछ।
Thank you, धन्यवाद।
अब बिचमा कहिलेकाहीँ भन्छन् नि साहित्यमा होइन, निशब्द हुनु पनि त्यसको पनि खास अर्थ हुन्छ भने जस्तै गरेर त्यो नसकुन्जेलसम्म सुनिरहँ चाहिँ लाग्ने गरी भावनाहरू समेट्नु भएको रहेछ।
Thank you. हजुर,
वास्तवमै जस्तो कवितामै जस्तै अब व्यक्तिगत रूपमा पनि तपाईँले कहिलेकाहीँ सोच्दाखेरि नेपाललाई, घर परिवारलाई यस्तो फिल हुन्छ कि हुँदैन, अथवा कति हुन्छ?
लाग्छ, त्यो जहिले पनि सबैको मनमा आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। जति पनि विदेश पलायन हुनुभएको छ, रहर र करको बिचमा रहेरै कसैलाई म यस्तो ठाउँ जाउँ भन्ने रहर, कसैलाई आफ्नो घर परिस्थितिको त्यो करहरूको बिचमै रहेर विदेशिनु भएको छ।
हो।
सबैको मनमा चाहिँ मेरै देश फर्केँ, आफू जन्मेको हुर्केको ठाउँ त्यही नै प्यारो हुन्छ। मलाई पनि आउँछ, तर कतिपय कुराहरूले अल्झिँदै जाने रहेछ होइन। जब बच्चाहरू भयो उनीहरूको स्कुलदेखि लिएर त्यो सबै उनीहरूको फ्युचर सबै हेर्दा हेर्दै आफूलाई धेरै ढिलो भइसक्ने रहेछ जानलाई। अब सायद खै भविष्यमा के हुन्छ थाहा छैन, त्यो मनमा चाहिँ सधैँ आउँछ म मेरो देश फर्किनुपर्छ अरे, बा आमा भएको ठाउँमा जानुपर्छ, बुढा हुँदै जानुहुन्छ भन्ने त्यो फिलिङ्स सबैमा हुन्छ जस्तो लाग्छ।
हजुर। अब जस्तो लेख्ने कन्टेन्ट विषयवस्तुको कुरा गर्दाखेरि जस्तो सरसर्ती हेर्दाखेरि तपाईँको विषयवस्तुहरूमा, तपाईँले लेख्ने कविताहरूमा होइन, गीतमा भन्दा पनि बढी चाहिँ माया प्रेम अथवा देशभक्तिको भावनामा आधारित भएर बढी जस्तो तपाईँले लेख्नु भएको जस्तो मैले बुझेँ होइन?
हजुर, यो बुकमा चाहिँ हजुर नाम पनि त्यसरी राखेको छु। पछि कविताहरू समेटिसकेपछि सबै प्रेमकै चिजहरू।
हजुर। बढी जस्तो चाहिँ कुन विषयवस्तुमा लेख्न रुचाउनुहुन्छ, अथवा तपाईँले रुचि भएर त्यो विषयमा लेख्नुहुन्छ कि अथवा परिस्थितिजन्य कुराहरूले चाहिँ अब हुन्छ नि कहिलेकाहीँ जुन विषयले टच गर्यो, स्ट्राइक भयो अनि लेख्नुहुन्छ?
हजुर, हो, त्यो मान्छेले आफ्नो फिलिङ्सहरू समेट्यो भने अझै सशक्त रूपमा लेख्छ भन्छन् नि, त्यो एउटा आफ्नो फिलिङ्सहरू पनि भयो।
हजुर।
अर्को कुरा चाहिँ मलाई यो प्रेमको सेरोफेरोमा रहेर लेख्न जहिले पनि मनपर्छ, सबै कुरा प्रेममै हुन्छ जस्तो लाग्छ, त्यही भएर प्रेममै लेख्न बढी रुचाउँछु। अरू अरू धेरै चिजहरू तपाईँले भन्नुभयो जस्तै देशभक्तिमा रहेर पनि त्यो चिजहरू पनि।
धेरै जस्तो के हुन्छ भने जस्तै अब निरन्तरता दिने भन्ने कुरा पनि ठुलो कुरा हुन्छ नि त फेरि होइन, किनभने अब विदेशमा त तपाईँ हामी जो यहाँ छौँ अथवा कुनै पनि विदेशमा भन्ने बित्तिकै अब पढ्नुपर्ने मान्छेले पढ्नुपर्ने, काम भन्ने गर्नु पर्ने मान्छेले काम गर्नुपर्ने, अथवा पढाइ काम दुइटै गर्नुपर्ने, घर परिवारलाई पनि समय दिनुपर्ने, डे अफ अथवा विकेन्डमा घर परिवार अलिअलि किनमेल भनेर समय यत्तिकै जाने, त्यो सन्दर्भमा पनि अब साहित्य त्यो पनि मान्छेले मन छुने गरेर लेख्नको लागि त केही न केही त समय छुट्याउनु पर्यो।
हजुर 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 हजुर
लेख्ने भनेर यत्तिकै केरेर मात्रै पनि भएन फेरि।
भएन।
अब यो व्यवस्थापन चाहिँ तपाईँले कसरी मिलाउनुहुन्छ?
हो, सबैले प्रायः जसो मलाई कसरी यो कुराहरू म्यानेज गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। बच्चाहरू पनि छन् दुईजना, धेरै गाह्रो हुन्छ। र पनि मन लागेको चिज चाहिँ त्यस्तै हुँदो रहेछ। कुनै कुरामा मन गएर बसिसकेपछि चाहिँ जताबाट पनि टाइम मलाई गाह्रो हुन्छ अहिले। त्यही भएर अलिकति ग्याप मैले उपन्यास लेख्न सुरु गरेको छु, तर त्यो मलाई कन्टिन्यू गर्न एकदमै टाइम, एक दिन लेखेर अनि त्यसपछि कति दिनपछि फेरि बस्न, कन्टिन्यू लेखिरह्यो, निरन्तर लेखिरह्यो भने कुनै चिजको निरन्तरता दिँदा त्यसले पनि अलि राम्रो रूप पाउँछ जस्तो लाग्छ।
ए
तर अब त्यो ब्रेक हुँदै हुँदै हुँदै
जाँदाखेरि फेरि पहिलाकै स्टेजमा माइन्डलाई पुर्याएर त्यो खालको फिलिङ्स ल्याउनलाई समय लाग्ने होला।
गर्नु पर्यो। हजुर हजुर, त्यो हुन्छ। तर पनि अहिलेसम्म चाहिँ अब काम घर सबै कुरा गरेर टाइम म्यानेज गर्न, समय निकाल्न सकेको छु। अब हेर्दै जाउँ।
जस्तो कविताहरू लेख्दा चाहिँ एउटै बसाइमा सक्नुहुन्छ कि?
कविता लेख्दा चाहिँ मलाई गाह्रो हुँदैन, एउटै बसाइमा म सक्छु।
ए
एउटै बसाइमा एक घन्टाको सेरोफेरो म एउटा राम्रो कविता लेख्न सक्छु। अब अरू कुरामा त त्यसरी त्यति समयले पुगेन।
भनेपछि त तपाईँ आँसु कवि भन्दै पनि भयो त्यसो भने त।
त्यस आँसु कवि नै छैन कि, त्यही भएर म गजल लेख्दिनँ।
छैन
आँसु कवि नै त नभनौँ।
नभन होइन, तर एउटै बसाइमा लेख्न सक्ने भनेपछि कुनै विषयवस्तुमा कसैले दिएर ल यो विषयमा एउटा कविता लेखिदिनुहोस् अथवा एउटा केही साहित्य लेखिदिनुहोस् भन्नुभयो भने प्रायः सक्नुहुन्छ,
हजुर, एउटै बसाइमा हजुर कविता चाहिँ हजुर सक्छु। गीत पनि अलिकति टाइम 2-3 घन्टा भयो भने गीत पनि सकिन्छ।
सकिन्छ।
तर अब त्यो एकदम अहिलेको सिचुएसनमा चाहिँ अलिकति पिसफुल टाइम आफूसँग निरन्तर रूपमा नभएको रिजनले चाहिँ मैले चाहिँ अलिकति ग्याप दिएर त्यसको लागि समय निकाल्नुपर्ने हुन्छ।
ए
र पनि अब यो चिजले मलाई सन्तुष्टि दिन्छ भनेपछि, आफूले महसुस गरेपछि त्यसको लागि चाहिँ मैले समय निकाल्ने गरेको छु।
अब जस्तै लेखिसके पछाडि अब कस्तो भयो होला भन्ने एउटा उत्सुकता हुन्छ नि, जस्तै राम्रो लेख्ने मान्छेले पनि कस्तो भयो होला, यो राम्रो भयो कि भएन होला, यो मिल्यो कि मिलेन होला भन्ने।
हजुर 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 हजुर।
त्यो चाहिँ पहिलोचोटि कसैले देखाउने कोही मान्छे तपाईँको घरमै देखाउनुहुन्छ अथवा परिवारमा देखाउनुहुन्छ अथवा अरू अरू सिनियर कसैलाई देखाउनुहुन्छ, के छ?
मैले सानैदेखि चाहिँ हजुर, मैले सानैदेखि चाहिँ मेरो मम्मी चाहिँ टिचर भइसिन्थ्यो पहिल्यैदेखि।
ए
अनि सानैदेखि उहाँले नै तिमीले राम्रो लेख्न सक्छौ भनेर मलाई जहिले इन्करेज गरिसिन्थ्यो। अनि त्यो बेलादेखि नै मैले कति ह्रस्व दीर्घदेखि लिएर शब्द चयनदेखि लिएर मेरो मम्मीसँग सोध्ने गर्थेँ।
ए
अहिले पनि म कविताहरू लेखिसकेपछि चाहिँ उहाँलाई म फोनमा यस्तो लेखेँ आज, यस्तो कस्तो भयो सुनेपछि, अनि उहाँले पहिलोबाट पनि उहाँले एकदमै राम्रो छ यो चाहिँ भनेपछि चाहिँ मलाई पनि यो चाहिँ राम्रो छ भन्ने हुन्छ।
पहिलो पाठक चाहिँ मम्मी नै हुनुहुन्छ।
जुन उहाँकै प्रेरणाले आजसम्म।
अनि घरमा श्रीमानलाई हस्बेन्डलाई मनपर्छ कि पर्दैन?
उहाँलाई त्यति साहित्यमा त्यति धेरै रुचि छैन हजुर, तर पनि अब सबै कुराहरू सबैहरू सुनाउँछु।
ए ठिक छ, राम्रो छ नै भन्नुहुन्छ होइन?
ठिक छ, राम्रो छ।
ठिक छ।
हजुर
अब यो बिचमा एउटा अर्को रचना पनि सुनाउन त्यसो भए।
हजुर, अर्को एउटा सुनाउँछु अलिकति realistic base organic type suit र बुटवाला।
ठिक छ।
एकैछिन मैले भेट्ने। हजुर, यो चाहिँ हाम्रो समाजमा जुन एउटा डिफ्रेन्स छ, सोसियल डिफरेन्स, एउटा इकोनोमिकल डिफरेन्स मान्छेहरूमा, एउटाले अर्कोलाई तँभन्दा म अलिकति यस्तो भन्ने होइन, म चाहिँ अब इकोनोमिकल्ली यस्तो भएँ भने म चाहिँ स्ट्रङ छु भनेर हो।
हजुर, स्ट्रङ छु भन्ने देखाउन खोज्ने होइन?
त्यो क्लासलाई मैले इन्क्लुड गरेर लेखेको छु।
हजुर।
तिमी र म। तिमीले सुट लगाएर हिँड्यौ, तिमीले सुट लगाएर हिँड्यौ, सुट तल बुट बजाएर हिँड्यौ, बिचरा मेरो चप्पल तिनिक तिनिक गर्दै थियो। तिम्रा पाइलाहरूमा आवाज थिए, टक टक अनि टक। म सुस्त टेक्न बाध्य थिएँ। तिमीलाई लाग्दो हो पाइला तिम्रो दह्रो थियो, तिम्रो लम्काइ खरो थियो। तिमीलाई लाग्दो हो पाइला तिम्रो दह्रो थियो, लम्काइ तिम्रो खरो थियो, तर यथार्थ यही थियो, तिम्रो पाइताला बुट भित्रै रहे पनि, तिम्रो पाइताला बुट भित्रै रहे पनि, मेरो चप्पलले खुट्टै अड्याए पनि, मेरो न तिमी पर पुग्यौ न म खासै पछि परेँ। जति लम्के पनि जति गम्के पनि टेकिने धरती त एउटै नै थियो, पुग्ने गन्तव्य पनि एउटै थियो। सुट लगाए पनि बुट बजाए पनि तिमी तिमी रह्यौ, म हुन सकेनौ। चप्पलकै तन्काइले म म रहेँ, तिमी हुनु परेन। Thank you.
Wonderful wonderful. अब यो चाहिँ अघिको भन्दा अलिक छोटो मिठो रहेछ।
हजुर
यो जस्तो खालको डिफ्रेन्स भए पनि वास्तवमा होइन, पुग्ने गन्तव्य अथवा हामीले गर्ने
त्यो कुराहरूले चाहिँ केही पनि फरक पर्दैन। हजुर, कर्म गर्ने मान्छे।
कर्मले नै खास अर्थ राख्छ भन्ने खालको उद्देश्य, त्यसको सारांश त्यो रहेछ।
हजुर
अनि जस्तै अब रचनाहरू लेख्दै जाँदाखेरि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अब कविताहरू, कविता सङ्ग्रह पहिलो यो प्रकाशित गर्नुभयो, त्यसपछि फिडब्याकहरू पनि राम्रो पाउनुभयो होइन।
हजुर
यहाँ पनि हुने विभिन्न कार्यक्रम, साहित्यिक कार्यक्रमहरूमा तपाईँले रचनाहरू प्रस्तुत गर्नुहुन्छ, जाने गर्नुहुन्छ, सहभागिता जनाउनुहुन्छ।
हजुर, जाने गरेको छु। हजुर,
अब यो सँगसँगै अहिले चाहिँ अब अरू गीतको अथवा अरू कविताको अहिले तत्कालको तयारी चाहिँ अरू के छ?
तत्काल अहिलेको म फुर्सदमा बसेर त्यही अब आफ्नो नोभलको लागि अलिअलि टाइम निकाल्ने गरेको छु। कविताहरू फुर्सदमा अलिअलि लेखेर मैले त्यही वालमा पोस्ट गर्ने गरेको छु।
हजुर।
त्यो बाहेक चाहिँ रिसेन्ट एउटा गाना यहीँको एकजना इन्डियन बेस्ड सिङ्गर हुनुहुन्छ अरुण गुप्ताज्यू भन्ने, उहाँले चाहिँ नेपाली गाना गाउने एउटा रहर गर्नुभएको थियो अनि मलाई लिरिक्सको लागि रिक्वेस्ट गर्नुभएको थियो।
हजुर।
उहाँले चाहिँ त्यो गीत सबै रेकर्डेड भएर अब फाइनल भिडियो रिलिज हुन बाँकी छ, मेबी अर्ली 2020मा जनवरीमा हजुर रिलिज हुन्छ होला।
रिलिज हुँदैछ।
तिम्रो मेरो सम्बन्ध कस्तो मिठो पवित्र भन्ने गाना एउटा लभ सङ नै रिलिज हुन्छ।
त्यो बाहेक हजुर, तयारी चाहिँ भइसक्यो होइन?
हजुर हजुर,
अनि यो उपन्यास चाहिँ कस्तो हुन्छ? जस्तो यो प्रेमसँग सम्बन्धित नै छ कि अथवा यसको विषयवस्तु कस्तो छ?
प्रेम नमिसिएको चिज त सायद केही पनि राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
लभ स्टोरी बेसमै छ।
लभ स्टोरी प्लस यो समाजमा हुने यावत सत्यहरू सत्य घटनाहरूमा आधारित बेस्ड रहेर यो चाहिँ मैले अलि अगाडि सोचेको चाहिँ म यति टाइमसम्म 2020सम्म निकाल्छु भन्ने सोचेको थिएँ होइन।
यो चाहिँ कहिलेसम्म बाहिर ल्याउने तयारी हो?
तर अब यसको लागि चाहिँ धेरै नै समय जति निखारियो, जति टाइम दियो त्यति नै राम्रो प्रोडक्ट निस्कने कुरामा म विश्वस्त भएपछि चाहिँ म यसको लागि चाहिँ हतार गर्दिनँ भनेर अलि स्लो मोसनमै छु।
हजुर। ए ए
सो अहिलेसम्म चाहिँ कुनै यो टाइम फ्रेममा म यस्तो गर्छु भन्ने छैन।
जे होस् छिट्टै आउँछ।
हजुर हजुर
अनि जस्तै अब यो साहित्यकार अथवा भनौँ न गीतकारहरूलाई कस्तो पनि हुन्छ भने जस्तै अब केही लेखिसकेपछि यो सिङ्गरको चाहिँ यो सिङ्गरलाई दिन पायो भने अथवा यो सिङ्गरले गाइदियो भने भन्ने एउटा एक खालको अभिलाषा भनौँ होइन, त्यस्तो केही छ कि छैन तपाईँको फ्युचरमा?
हजुर हजुर, मलाई चाहिँ फ्युचरमा भन्दा नि पहिल्यैदेखि नै सुरुको गीत नै एउटा नेपालको सुपर हिट सिङ्गरसँग गरेँ होइन, उहाँको रिक्वेस्टमा, उहाँकै प्रोजेक्टमा होइन, उहाँकै प्रडक्सनमा मैले त्यो फर्स्ट गाना नै उहाँसँग गरेँ। अनि त्यसको सफलताले उहाँले मलाई अरू गीत, अब हामी एउटा एल्बम नै गर्दैछौँ टुगेदर उहाँसँग।
ए
त्यो भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने एउटा राम्रै सिङ्गरसँग गरिरहँ सधैँ, मलाई उहाँसँग जहिले गीत गर्दा जहिले गर्दा पनि अनि एउटा सेटिस्फ्याक्सन मिल्छ। तपाईँले भने जस्तै एउटा राम्रै सिङ्गरसँग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। मलाई उहाँसँगै सिङ्गर शिव परियारसँगै जतिवटा सङ गर्छु मलाई एकदमै सेटिस्फ्याक्सन मिल्छ। त्यो चाहिँ हुँदो रहेछ, आफूलाई एकदमै त्यो सन्तुष्टि मिल्ने, आफ्नो आफ्नो शब्दहरूले न्याय पाउने भन्ने चाहिँ त्यसमा चाहिँ डिपेन्ड हुँदो रहेछ।
ए ए ओके।
आफूले दुःख गरेर लेखेको हुन्छ होइन, अनि त्यसपछि कम्पोज सिङ्गिङ, त्यो यो भनेको त गीत भनेको एउटा कम्प्लिट प्याकेज भयो नि त।
हजुर।
अनि त्यसमा अरू फर्दर आउने जोडिने कुराहरू कम्पोज सिङ्गिङहरू राम्रो भएन भने चाहिँ त्यो शब्दको पनि केही पनि मूल्य रहँदैन, त्यो चाहिँ हुन्छ।
अह भनेपछि अब तपाईँले जति कन्टिन्युटी दिनुहुन्छ उहाँसँगै गर्नुहुन्छ अहिलेसम्मको सोचाइमा।
हजुर, अहिले चाहिँ उहाँसँग गरेको छु। अर्को एकजना विष्णु छेत्री भन्ने सिङ्गर हुनुहुन्छ नर्वेको, उहाँसँग गरेको छु एउटा चाहिँ अरुण गुप्ताजीसँग गरेको छु।
हजुर।
अब हेर्दै जाउँ के कस्तो हुन्छ, अरूसँग पनि त्यो त गर्नु परिहाल्यो होइन, गर्छु।
तर हुन्छ नि ड्रिम अब वा यो मान्छेसँग उसलाई गीत दिनु पाए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
छैन, पहिल्यैदेखि गीत लेख्ने अनि कसैलाई यस्तो गर्न एप्रोच गर्न पाए हुन्थ्यो भनेर मैले त्यसरी सुरुवात गरिनँ, त्यही भएर त्यो चाहिँ मलाई त्यस्तो अहिलेसम्म छैन।
म्युजिक भिडियोहरूमा मोडलिङ गराउने सन्दर्भमा त्यस्तो केही छ?
छैन, मलाई चाहिँ त्यो कहिले पनि रहर भएन।
केही पनि छैन।
हजुर, होइन, मैले कहिले पनि खेलिनँ, खेल्दिनँ पनि।
आफैले खेल्नुहुन्छ कि छैन?
हजुर
हो। अब लगभग लगभग अन्त्यतिर पनि छौँ हामी।
हजुर,
जाँदा जाँदै अरू यो बाहेक अरू केही फर्दर प्लानिङहरू केही छन् भविष्यमा? यो साहित्यिक क्षेत्रमा अरू योगदान गर्ने कुरा, कन्टिन्यू दिइरहने कुरा त छँदैछ, त्यो बाहेक अरू केही गर्दै हुनुहुन्छ अथवा भन्नुपर्ने केही कुराहरू छन्?
अरू त अब खासै केही छैन। सबै अब कतिपय जो कला भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ विदेश जानुभएपछि अब मैले पनि सुरुको 2-4 वर्ष म आफू स्टुडेन्ट हुँदा चाहिँ मलाई यो कुराहरूको लागि टाइम म्यानेज गर्न एकदमै गाह्रो भयो। तर पनि आफूले जति सकिन्छ दिनमा आधी घन्टा होस्, 15 मिनट होस्, आफूभित्र केही छ भने चाहिँ एउटा प्यासन, आफ्नो प्यासनको लागि, आफ्नो सन्तुष्टिको लागि यो कन्टिन्युटी गर्नको लागि 10 मिनट 15 मिनट दिनको भए पनि, हप्तामा एक दिन भए पनि यसको लागि चाहिँ टाइम निकालेर निरन्तरता दिनुभयो भने तपाईँभित्रको कला मर्दैन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ सबैजनालाई भन्न चाहन्छु। टाइम छ भने म एउटा कविता सुनाउन चाहन्छु।
प्लिज जाँदा जाँदै मैले भन्न खोज्दै थिएँ अन्तिममा जाँदा जाँदै एउटा हाम्रो दर्शकहरूको लागि राखौँ, त्यसपछि हामी बिदा मागौँला।
हजुर हजुर हजुर, यो चाहिँ रिसेन्ट लेखेको कविता थियो, डलर भन्ने। यो सिडनीकै डलर पनि हो, अरू अरू देशको, हजुर हजुर सबैलाई मिल्ला सायद।
अरू देशको डलर पनि हो।
यो रहरको सहर हो, यो करको सहर हो, समुद्र पारीको देशको भिजा मेरो हरियो राहदानीमा ड्याममा लागेको दिन मेरा सपनाहरू पनि बिस्तारै भर्याङ उक्लेको थियो। पहिलो पटक खुसी र पीडाको आँसुको घुट्को लिँदै आमाको माया र बाको आशिष थापेर काठमाडौँ सहर छिरेको थिएँ हवाईजहाज चढ्न। सबै रङ्गीन सपनाहरू मेरा खाली खाली विपनामा घोलेर पहिलो पटक बडेमानको हवाईजहाज चढेर हुइँ गर्दा डलर ओछ्याएर निन्द्रा पुर्याउने सपनाहरू पनि पहिलो पटक बुइङ्गल चढेको थियो हुइँ हुइँ गर्दै। यो रहरको सहरमा, यो करको सहरमा मेरै आँगनदेखि, यो रहरको सहरमा, यो करको सहरमा मेरै आँगनदेखि भाँडाकुँडी खेल्दा खेल्दै खेल्दा खेल्दै जुठा भाँडा माझ्न पो आइपुगेछु। भाँडाले भाडा तिर्न, भाँडाले भाडा तिर्न, कोठा भाडा तिर्न, ट्रेन भाडा तिर्न, कलेज भाडा तिर्न, भाँडै भाँडाको थातले फुरफुरोमा हात राखेर काँडै काँडाको भारी ऋण बोकेर म मुगलान होइन। यो रहरै रहरको देश छिरेको, यो करै करको देश छिरेको, यी गगनचुम्बी महलहरूको सहरसँगै आफू र आफ्नो पहिचान कतै अग्लिन्छ कि भनेर। तर तातो पसिनाले पग्लिँदा पग्लिँदा मेरा विपनाहरू पनि थोरै भाउमा बेचेर मेरा केही सपनाहरू डलरमा किनेको छु। यो रहरको सहरमा, यो करको सहरमा मैले बा आमाको कैयौँ आशा र भरोसाहरू त्यही पारी पाखामा छोडेर पुरा नहुने सयौँ स्वार्थहरू ओढेर यो बिरानो बाटो हिँडेको छु, यो बिरानो बाटो हिँडेको छु। धन्यवाद।
Wonderful, wonderful. सम्भवतः सबै विदेशीका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कविता सुनिरहँदाखेरि उहाँहरूले आफ्नै जीवनमा उहाँहरूले आफैले भोगेको कथा जस्तो महसुस गर्नुभयो भन्ने लाग्छ होइन?
आशा गरौँ।
त्यस्तै भावनाहरू समेट्नु भएको रहेछ।
हजुर,
हुन्छ, धेरै खुसी लाग्यो यहाँसँग भेट भयो, कुराकानी भयो, यहाँको रचनाहरू पनि सुन्यौँ। आउने दिनहरूमा पनि यहाँको साहित्यिक यात्रा अझै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना पनि छ।
धन्यवाद धेरै,
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै, मलाई यहाँसम्म बोलाइदिनु भयो, मेरो रचनाहरू वाचन गर्ने मौका दिनुभयो लाहुरे टेलिभिजन हजुरलाई अनि जीवन दाईलाई।
हस्, हामी सबैको तर्फबाट यहाँलाई धेरै धन्यवाद।
Thank you so much, thank you.
हस् हवस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ कवि गीतकार श्वेता मैनालीसँग। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahore Television.